Hello guys, welcome or welcome back to my channel. फेरि तपाईहरुलाई नयाँ दिन नयाँ भ्लगमा एकदमै स्वागत छ। सो कस्तो हुनुहुन्छ सबैजना? ठिकै हुनुहुन्छ होला। म पनि त एकदमै ठिकै छु है। सो आजको भ्लग चाहिँ मैले इभिनिङबाट स्टार्ट गरिसकेको छु। मर्निङ र आफ्टरनुनमा गरिनँ, इभिनिङमा गरेँ। त्यो पनि के गरौँ के गरौँ भएर अन्तखेरि होस् भ्लगै बनाउनु पऱ्यो एउटा, सानो भए पनि है भ्लग पनि हुन्छ, एभ्रिडेको हुन्छ पनि भनेर चाहिँ सोचेर चाहिँ आज भ्लग बनाउनु आँटेको। भ्लग चाहिँ के हुन्छ भन्दामा चाहिँ यता चाहिँ मुन्टा पुरा भइसकेको छ दिदीहरूकोमा। सो मुन्टा टिपेर चाहिँ आज चाहिँ त्यही मुन्टा सब्जी बनाउने हो, त्यो र एउटा बनाउनु आँटेको छु। किन अहिले म प्योर भेज भइरहेको छु, किनभने सागा दवाको कारणले मैले बारिरहेको छु है 15 डेज। म र मेरो आमाले मात्रै, अरूहरू त खान्छ, अन्त उनीहरूलाई चाहिँ मासु। अन्त हामी चाहिँ यहाँ चाहिँ बनाउने के भन्छ त्यसलाई, मुन्टा बनाउँछु। मुन्टा टिपेर अन्त अर्को चाहिँ एउटा यत्रो यत्रो बी जस्तो, ए के भन्छ पोटल जस्तो हुन्छ नि, नाम चाहिँ के भन्छ I don't know है। त्योसँग चाहिँ बदाम हालेर बनायो भने चाहिँ एकदमै मिठो टेस्टी हुन्छ, त्यो बनाउनु आँटेको छु है। सो मुन्टा टिप्छु, अन्त कस्तो भएको छ तपाईँहरूलाई पनि देखाउँछु ल। पहिला चाहिँ यतासम्म थियो, तर त्यो सबै घाँस काटेर अहिले चाहिँ त्यहाँ छैन, अलिक उता उता छ, तर एकदमै दामी, एकदम ठस ठस भइरहेको छ। अब अर्ग्यानिक त अभियसली राम्रो हुन्छै हुन्छ है। अनि हेर्नु होला कपालको हालत यस्तो भइरहेको छ, अस्ति भर्खर स्पा गरेको, तर गरमले चाहिँ दार्जिलिङ पनि यस्तो डरलाग्दो गरम भएको छ गाइस, यस्तो गरम भएको छ कि के भन्नु है। घाम नलागे तापनि हप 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 खालको गरम हुन्छ नि। अब खास त यो जुन महिना त अब रेनी सिजन हो नि त, खास पानी पर्नुपर्ने हो नि त, तर यसपालि पानी परेको छैन। सो गरमै छ। अब पानी कहिलेदेखि पर्छ त्यो मलाई थाहा भएन, तपाईँहरूलाई पनि अपडेट दिँदै गर्छु है। तर अहिले चाहिँ रेनी सिजन हाम्रोमा लागेको छैन, एकदमै घामै छ। त्यही भएर चाहिँ कपाल चाहिँ यसरी खोपा, यो खोपा स्टाइल बनायो भने मात्रै सन्चो हुन्छ हौ, कपालले गर्दा एकदमै हपहप गरम हुन्छ नि त। अनि यहाँ हेर्नुहोस् न, मैले आगो जलाउँदैछु हो। जलाउने कुराहरू चाहिँ यहाँ जलाइदिएको, अनि दानाको कुराहरू चाहिँ तल आन्टीलाई दिन्छु, आन्टीले गर्नुहुन्छ है। अनि चाहिँ एकदमै गरम छ है। सो कपाल काटौँ भनेर सोचिरहेको थिएँ गाइस, तर कपाल चाहिँ नकाट्नु पऱ्यो फेरि सोचेँ यसो है, लामो पाल्नु पऱ्यो कस्तो हुँदो रहेछ भनेर। किनभने मैले अहिलेसम्म ज्यादा लामो पालेको छुइनँ नि त, यति यति कम्बर कम्बर मात्रै पालेको छु। त्यहाँदेखि नै सिधै फेरि सर्ट काटिहाल्थेँ, फेरि कम्बरसम्म फेरि सर्ट काटिहाल्थेँ है। अनि यसपालि चाहिँ let's try है, कस्तो हुँदो रहेछ कस्तो देख्दो रहेछ भनेर हेर्दै जाउँ न है, कतिको बढ्दो रहेछ के हुन्छ भनेर। सो आजको भ्लग चाहिँ हुनेछ गाइस, मुन्टा टिप्छु अनि देखाउँछु। सो इभिनिङमा के के गर्छु, कसो कसो गर्छु, अन्त आरुचाको पनि अपडेट दिन्छु ल तपाईँहरूलाई। आरुचा कस्तो भएको छ म देखाउँछु है। आरुचा निकै ठुल्ठुलो भइसकेको छ। अस्ति मैले ट्राई पनि गरेँ ग्रिनमै टिपेर, मिठो रहेछ ग्रिनमै पनि हुन्छ नि। अझै त्यसको रङ चढ्यो भने झन् अभियसली मिठो हुने नै हो है। सो हेर्दै गर्नु होला है, देखाउँछु तपाईँहरूलाई पनि। यहाँ चाहिँ मैले जलाइसकेको छु। यसो जलाउने कुराहरू चाहिँ यसो जलायो भने चाहिँ राम्रो हो नि त है। गाइस अब त्यो जल्दै गर्छ है, म तल लागेको घरतर्फ। अनि यहाँ नै छ मुन्टा, त्यो टिप्नुपर्ने हुन्छ। वेदर हेर्नु होला यस्तो भइरहेको छ, दामी भइरहेको छ वेदर हो। अहिले चाहिँ हालैमा अलिक शीतल भयो हो, नभए चाहिँ हेभी नै गरम छ, सिलगढी जस्तो नै छ भनौँ न, तर त्यस्तो डरलाग्दो पनि होइन, तर छ एज अ नर्मल डे हेरेर चाहिँ है। अब यहाँ मुन्टा छ, म टिप्छु, पहिला डस्टबिन राखिहाल्छु त्यहाँदेखि टिप्छु है। गाइस मुन्टा चाहिँ यहाँ छ, यहाँ छ होइन, त्यहाँ छ, देख्नुहुँदै होला ऊ यहाँ, यहाँ हो, अनि यता यहाँतिर पनि छ हो, त्यहाँ पुरा छ। सो टिप्दै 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 जानुपर्ने हुन्छ। टिपौँ है गाइस, म कालो भइरहेको छु म त, के भएको हेर्नुहोस् न, यस्तो ठस ठस छ आमामामा। अब यो चाहिँ खाँदा चाहिँ कस्तो मिठो हुन्छ हो, अर्ग्यानिक भनेको चाहिँ खानै मजा हो नि त। अनि कतिवटा पाएँ, लुक एट here, यस्तो यो पनि टिप्दिनु होला। यता चाहिँ टिपेन भने चाहिँ आन्टीहरूको चाहिँ यहाँ बाटो हिँड्दै गरेको मान्छेहरूले पनि टिपेर लगिदिँदो रहेछ नि त, त्यही भएर चाहिँ है टिपेर खाइहाल्नुपर्छ। आन्टीहरूले त ज्यादा खाएको जस्तो लागेन। यता मेरो दिदीले पनि त्यस्तो मन पराउँदैन, उसलाई एकदम मासु मात्रै मनपर्छ हो, भेजहरू त्यस्तो मन पराउँदैन। अनि अहिलेसम्म उसले एक टाइम मात्रै टिपेको छ होला हो, मैले नै टिपेर अस्ति चाहिँ आमालाई पुऱ्याइदिएँ। सो आज चाहिँ खाऊँ न है, हामी नै आफ्नो बारीमा भएको चिजहरू खाइराख्नु पर्ने हुन्छ, because यो हो एउटा दबाई सबै केही नहालेको अर्ग्यानिक कुरा है। त्यही भएर यता कस्तो छ म्यासमा, आमा हौ, म्यास त छ, अबै झऱ्यो झन्न मै मरेँ फेरि, यस्तो हुन्छ नि त गाइस। डर लाग्छ नि हौ साँपहरू हुन्छ कि भनेर हो मलाई फेरि आजकल त है। ए तर अहिले रेनी सिजन भएको छैन, साँप त हुँदैन होला I guess. Look at here, यति भइसकेको छ, म जानुपर्ने हुन्छ त्यो साइड। सो let's go बिस्तारी। ए फेरि खुट्टाहरू बचायो भने त है।
मुन्टामा फेरि खुट्टाहरू भएको छ। एकछिन ल गाइस, पुरा स्ट्रगल भयो, एउटा हातले एउटा हातले टिप्नु ल, भेट्दैछु। हेर्नुहोस् न अब यहाँतिर त पुरा छ नि हो, यहाँ उता पुरा छ हो, त्यहाँ त जानै सक्दिनँ, त्यही भएर यस्तो छेउछेउमा भएको मात्रै टिपेको। सो यति चाहिँ भइसक्यो गाइस, मलाई त पुग्छ हौ एक छाक त, किन दिदीहरूले खाने होइन हो, त्यही भएर। ए यति छ हो, त्यहाँ पनि छ, छ, यहाँ छ, यहाँ छ। भयो गाइस, यति टिपेँ, हेर्नु होला यति टिपेको छु हो। अनि अब यो चाहिँ मजाले पर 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 भुटेर खानुपर्ने हुन्छ। सो this is organic है। अब फेरि कति दिन बाद भइहाल्छ हो, अनि नेक्स्ट टाइम चाहिँ फेरि आमालाई टिपेर लगिदिनु पर्ने हुन्छ, किनभने मेरो आमाको चाहिँ फेभरेट हो यस्तो मुन्टा साग भन्ने कुरा चाहिँ हो। अब let's go ल, आरुचा देखाउँछु तपाईँलाई कस्तो भएको छ हेर्नु ल। हेलो हेलो हौ हेलो हेलो, यहाँ हेर्नु गाइस, आरुचा देख्नुहुँदैछ। ए यत्रो यत्रो भइसकेको छ, डल्लै बिट्टी भइसकेको छ। ऊ पर हेर्नु, ए हो हौ आउ न, ए आउ न यहाँ छु। ए ए यति बिना आरुचा भइरहेको छ हो। अन्त यहाँ छ मेरो, यहाँ छ छोरी, हेलो भनिदेऊ। मैले त मैला जलाएर यता इस्कुसको मुन्टा टिपेर गाइस देख्नुभयो होला है आरुचा पनि, आरुचाको अपडेट पनि तपाईँहरूलाई दिइहालेको छु है। अनि आरुचा त्यत्रो भइसकेको छ, आयो थाक्यो हो। अनि मुन्टा पनि टिपिहालेँ, बेलुकाको सब्जी पनि भइहाल्छ, यो एउटा भइहाल्यो, एउटा बनाउनु पर्ने हुन्छ। दाल बनाउनै पर्छ किनभने दिदीको छोराले दाल खान्छै खान्छ हो, दाल बिना खानु सक्दैन रहेछ नि त, त्यही भएर सोह्र दाल पकाइदिनै पर्ने हुन्छ। अनि म चाहिँ मुन्टा पकाउँछु, एउटा अर्को भेज पकाउँछु, त्यहाँदेखि चाहिँ भयो। सो दिदीले मासु लिएर आयो भने चाहिँ उसलाई मासु पकाइदिनु पर्ने हुन्छ, नभए चाहिँ अहिले मैले मासु ल्याएको छुइनँ, भेज मात्रै खाँदैछु नि त, त्यही भएर हो। त्यस्तै छ कुरा कहानी भनेको चाहिँ। सो अब बेलुका पनि हुन आँटिसक्यो, टाइम भइसक्यो कति भन्दामा चाहिँ टाइम चाहिँ 6 बज्नु आँटिसकेको छ हो। तर पनि हेर्नु होला उज्यालो नै छ हो। तर मलाई यस्तै मनपर्छ, ढिलो अँध्यारो भएको त्यो त्यहाँदेखि है 5 बजी चाहिँ पक्कै अँध्यारो हुन्छ नि, कस्तो रिस उठ्छ त्यस्तो दिनमा त मलाई मन पर्दैन, यस्तो ढिलो अँध्यारो भएको मनपर्छ। त्यस्तै हो। अनि यसरी नै बित्ने छ लाइफहरू है, भागदौडमै छ जिन्दगी। म फेरि अघि पनि एकछिन घुम गएर आएको है, एउटा काम परेर। सो घुम गएर घुम जाँदा आज त जाँदा पनि यति बिना ट्राफिक थियो हो, सुतेर नै पुग्यो। आउँदा पनि यति बिना ट्राफिक है, आउँदा झन् कति टाइम लाग्यो, आम्मामामा कस्तो डरलाग्दो चाहिँ ट्राफिक, के चाहिँ भएको होला भनेर मै छक्कै पर्छु हो, मान्छेहरू पनि छक्क नै पर्छ। सो अब यसरी नै बनाउनु पर्ने हुन्छ। सो आजको एकदमै छोटो अनि मिठो भ्लग बनाएको तपाईँहरूको सामने। सो कस्तो लाग्यो के लाग्यो भनिदिनु होला कमेन्टमा। सो अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने please do like, share and subscribe to my channel है, अनि सपोर्ट गरिदिनु होला। अहिलेसम्म सपोर्ट गरिदिइरहनु भएको छ त्यसको लागि एकदमै तपाईँहरूलाई धन्यवाद है। सेयरहरू पनि गरिदिनुहोस् होला है। अनि अब चाहिँ म खाना पकाउनु पनि पर्ने हुन्छ। सो खाना पकाएको त के देखाउनु है, त्यही त हो, सबैले जान्दै नै छ, यो केही नयाँ कुरा होइन है। नयाँ कुरा भए चाहिँ बनाउँथेँ। एउटा चिकनको चाहिँ नयाँ रेसिपी सिकिरहेको छु गाइस है, त्यो चाहिँ म तपाईँहरूलाई अब जब म मासु खान थाल्छु तब म बनाउँछु, त्यति बेला चाहिँ तपाईँहरूसँग पनि सेयर गर्छु। अस्ति पास्ताको रेसिपी सेयर गरेको थिएँ, तपाईँहरूले पनि ट्राई गर्नुभयो होला है, ट्राई गरेर खानुहोस्, एकदम दामी हुन्छ। अस्ति घरमा पनि बनाइदिएको थिएँ, सबैले मन परायो है। अनि चाहिँ चिकनको पनि म छिटो नै ल्याउने छु रेसिपी, त्यो पनि एकदमै दामी एकदमै मिठो हुन्छ है, त्यो पनि बनाउने छु। सो आज त यस्तो नै हो। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो के लाग्यो भन्नुहोला है। अब चाहिँ म भ्लग आज यहीँ एन्ड गर्छु, फेरि तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु। Thank you for watching, bye bye.